नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज पनि एकजना अतिथिका साथमा। चलचित्र यात्रा यति बेला अत्यन्तै प्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ। कारण सलिन मान बनियाको पनि हुनसक्छ, मेकरले गर्दा पनि हुनसक्छ, नवनिर्देशकले गर्दा पनि हुनसक्छ। नवनिर्देशक धेरै चलचित्रमा धेरै निर्देशकहरूसँग एसोसिएट डिरेक्टरका रूपमा काम गरिसकेपछि एउटा पूर्ण जिम्मेवारी लिएर चलचित्र यात्राबाट डेब्यू गर्दैछन् डिरेक्टरका रूपमा सम्राट शाक्य। सलिन मान बनिया ए मेरो हजुर दुईमा अत्यन्तै रुचाइयो, दर्शकले स्वीकार्नुभयो। धेरै चलचित्र निर्माताहरू प्रस्ताव लिएर गए। सलिनले सम्पूर्ण निर्मातालाई निराश बनाउँदै अन्तिममा यात्रा चलचित्र गर्ने निर्णयमा पुग्नुभयो। किन यात्रा सलिनको छनौटमा पर्यो? अहिले चलचित्र यात्राका बारेमा कस्तो प्रतिक्रियाहरू प्राप्त भइरहेको छ, यसबारेमा आज हामी कार्यक्रम पेज 3मा कुराकानी गर्नेछौँ। सलिन, कार्यक्रममा स्वागत छ।
Thank you so much.
दुईवटा गीत टिजर सार्वजनिक भइसक्यो यात्राको, अब केही दिनमा ट्रेलर आउँदैछ। अहिलेसम्म जति प्रचार सामग्रीहरू बजारमा लिएर आइयो त्यसबाट कस्तो प्रतिक्रिया प्राप्त गरिरहनु भएको छ,
एकदमै राम्रो। त्यस अहिले चाहिँ पहिला चाहिँ अब सबैले ए मेरो हजुर टूको हिरो भनेर चिनिन्थ्यो, अहिले चाहिँ यात्रा यात्रा भनेको सुनिन्छ जता पनि।
कस्तो लाग्दो रहेछ?
खुसी लाग्छ नि। अब मेरो दोस्रो मुभी आउँदैछ, सो लाइक सबैले थाहा पाएपछि हुन्छ नि, अब हेर्न जान्छु भन्दाखेरि एकदम खुसी लाग्छ त्यो सुन्दा।
जस्तो केही सिनेमामा अभिनय गर्दाखेरि पनि कति कलाकारहरूलाई दर्शकले चिन्नुहुन्न, स्वीकार्नुहुन्न, नस्वीकारेका अवस्थाहरू पनि छ। सलिनको एउटा मात्रै सिनेमा रिलिज भयो ए मेरो हजुर दुई, यति धेरै दर्शकको माया पाउनुको मुख्य कारण चाहिँ के रहेछ?
त्यो मुख्य कारण चाहिँ थाहा छैन, अब लक भनौँ न। तर अब दर्शकहरूले मेरो काम मन पराउनु भयो होला, अभियसली स्टोरी ए मेरो हजुर टूको स्टोरी पनि मन पराउनु भयो। सो विभिन्न अब जस दर्शकहरूको मनमा छोयो भनौँ न, त्यही कारणले हो कि। त धेरै thank you भन्न चाहन्छु दर्शकहरूलाई भनौँ न।
यात्राको स्क्रिप्टले कसरी छोयो त, यो सिनेमा मैले काम गर्नुपर्छ भन्ने कुरा कसरी आयो?
हजुर हजुर, यात्रामा त्यो जब यात्राको स्क्रिप्ट आयो, त्यो स्टोरी सुन्दाखेरि एकदमै रमाइलो राम्रो हुन्छ नि कथा सुनेँ कि मैले। त्यसमा भयो अब हरेक मुभीमा अब आजकलको यङ जेनेरेसन्सहरूको त लभ स्टोरी मात्रै हुन्छ नि त धेरै जस्तो होइन। अनि मैले त्यसमा चाहिँ अलिक छुट्टै देखेँ क्या। त्यसमा अब लभ स्टोरी पनि छ होइन, तर धेरै कन्टेन्टहरू रहेछ कि, धेरै एन्टरटेन गर्ने, हाम्रो दर्शकहरूलाई एन्टरटेन गर्ने धेरै कुराहरू देखेँ कि मैले त्यसमा। अब जस्तो एक्सन पनि छ, अब धेरै विभिन्न कन्टेन्टहरूको कारणले पनि मलाई त अब धेरै कसो भनौँ भन्दाखेरि अब त्यो हुन्छ नि दर्शकहरूलाई एकदमै फर्स्टदेखि लास्टसम्म एन्टरटेनमेन्ट दिने खालको मुभी देखेँ कि मैले यात्राको स्टोरीमा चाहिँ। अनि त्यो कारणले पनि मलाई गर्नु मन लागेको कि।
कतिवटा स्क्रिप्ट छाडिएछ त यात्रा स्वीकार्नु अगाडिसम्म?
अब
गनियो, याद छ?
गर्न चाहिँ गनिएन होइन, तर हजुर, तर दिन मन लागेको चाहिँ कुनै पनि भएन।
दिनहुँ जसो कतिवटा चाहिँ त्यहाँ आउँथ्यो?
तर जब यात्रा आयो त्यसै मलाई गरौँ गरौँ फिल भयो क्या मनभित्रबाटै, यो स्क्रिप्ट चाहिँ पर्फेक्ट छ, यो स्क्रिप्टमा चाहिँ सबै भएको कुराहरू मैले सोचेको जस्तो कुराहरू छ जस्तो फिल भयो क्या। अनि म यात्रातिरै दौडेँ।
आफूले छोडेको स्क्रिप्ट कतिवटा रिलिज भएछन्?
हजुर, अब मैले खासै याद त गरेको छैन, तर सबै रिलिज भएको छ। हजुर, अहिले I mean like work पनि भइरहेछ कुनै कुनैहरू, तर मलाई स्क्रिप्टहरू आएकोहरू धेरै जस्तो सबै अहिले अरू अरू नै एक्टर्सहरूलाई गराएर आइरहेको छ।
पछि त छ ला मैले छोडेँ यो भन्ने कुनै त्यस्तो सिनेमा?
ए हजुर, छैन त्यस्तो चाहिँ मलाई, किनभने म एउटामा लागेपछि त्यसमै मात्र फोकस गर्छु, अब त्यसलाई नै राम्रो बनाउन खोज्छु। सो लाइक मैले अरूतिर चाहिँ ध्यान दिँदिनँ होइन, अब यात्रालाई नै बेस्ट गराउन खोज्छु म चाहिँ।
केशव भट्टराई निर्माता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने क्रममा चाहिँ सलिनलाई स्क्रिप्ट चित्त बुझ्यो। सलिनको एउटा शर्त थियो, जस्तो पढेको छु मैले त्यस्तै पर्दामा उतार्नुहुन्छ, कुनै कुरा कम्प्रोमाइज गर्नुहुन्न भन्ने मात्रै म सिनेमा गर्छु भन्ने सलिनको कुरा थियो, भन्ने केशव दाईको कुरा थियो।
हजुर हजुर, हो, किनभने अब हाम्रो स्टोरीमा अब सपोज अब एउटा टिजरमा देख्नुभयो हेलिकप्टरको सिन छ होइन, सपोज त्यो अब हेलिकप्टरको सिनको सट्टामा अब बाइक हालिदियो, गाडी हालिदियो भने त्यो मजा नै देखिँदैन नि त।
सही हो यो?
अब त्यो भनेको एउटा त्यो मिलेन, कम्प्रोमाइज एउटा भयो नि त। अब हेलिकप्टर मिलेन भनेर गाडी राखिदिन्छु भन्ने कुरा भयो भने होइन, पछि गएर त्यो कुराले गर्दा अब टोटली स्क्रिप्ट नै फेरि चेन्ज हुन्छ जस्तो हुन्छ नि त। पछि कम्प्रोमाइजका एउटा कम्प्रोमाइज भयो भने धेरै कुरामा कम्प्रोमाइज हुँदै जान्छ नि त पछि गएर, अनि स्टोरी नै डिफ्रेन्ट भइदिन्छ नि त। अनि त्यो कारणले चाहिँ मैले त्यो कम्प्रोमाइज चाहिँ हुनु भएन।
त्यो शर्त राखेको हो।
हजुर,
बिचमा चाहिँ शर्त नमान्ने हो कि भन्ने कुनै दिनमा लागेको थियो?
अब किनभने अब वेदरको कारणले गर्दाखेरि चाहिँ अलिअलि डर चाहिँ लागिरहेको थियो, तर कतै पनि त्यस्तो भएन।
कमिटमेन्ट गर्नुभयो?
तर जति डेज लागे पनि गर्नु चाहिँ पुरा चाहिँ गरिदिनु भयो।
अहिलेसम्म हेर्दाखेरि यात्रा जति हेर्नुभएको छ, अहिले स्वराङ्कन काम भइरहेको छ, कस्तो पाउनु भएको छ?
हजुर हजुर, एकदमै राम्रो। मैले जस अब फर्स्ट ड्राफ्ट अब डबिङ गर्दाखेरि नै हेर्दाखेरि नै एकदमै कुनै ठाउँमा पनि मलाई त्यो बोरिङ भन्ने नै लागेन क्या। अब स्टोरी यस्तो फ्लोमा गएको छ कि दर्शकहरूले कुनै ठाउँमा पनि बोरिङ फिल गरेको चाहिँ मैले आफूले पनि महसुस गरेन कि मैले आफूलाई नै म एक्टरको रूपमा भन्दा नि मैले आफ्नो दर्शकको रूपमै पनि हेर्ने कि। अनि त्यो कारणले चाहिँ मैले त्यसमा चाहिँ कुनै पनि त्यो बोरिङ भन्ने त्यो अल्छी लाग्ने भन्ने पार्ट चाहिँ देखेन क्या हाम्रो मुभीमा। जो सबैलाई एकदमै रमाइलो हुन्छ नि, सब डिफ्रेन्ट डिफ्रेन्ट इमोसन्सहरू दिने देखेँ कि हरेक त्यो फर्स्ट इन्टरभल फर्स्ट पार्टदेखि लिएर इन्टरभल पछिदेखि देखेर त्यो डिफ्रेन्ट डिफ्रेन्ट इमोसन्सहरू देखाएँ क्या।
यात्राको जुन चिजहरू बाहिरिए, दुईवटा गीत, टिजर आयो, ती चिजहरूमा जस्तो सलिन नभएको भएर एउटा सिनेमा मात्रै रिलिज भएर कुरा मात्रै गरेर यो सिनेमा मैले छोड्नु परेको भए, सलिनले छोड्नु परेको भए र यी चिजहरू हेर्दाखेरि चाहिँ लाग्थ्यो मैले यो प्रोजेक्ट छोडेर गल्ती गरेको रहेछु भन्ने लाग्थ्यो कि लाग्दैन, इफ यदि यात्रामा नजोडिएको भएदेखि?
हजुर हजुर, डेफिनेटली लाग्थ्यो। किनभने अब यात्रा नगरेको भए चाहिँ म अब कसै अरूले गरेको भए अब के थाहा अब राम्रो हुन्थ्यो कि होइन। राम्रो त्यो जुन चाहिँ अब ए मेरो हजुर टू नै भनौँ न, यदि मैले अहिले ए मेरो हजुर टू नगरेको भए त्यति अहिले जतिको हिट भएको भए होइन, जुन चाहिँ ए मेरो हजुर टू अहिले हिट भएछ नि त, त्यो त्यतिखेर मैले नगरेको भए त्यतिखेर मलाई भित्रबाट कति गुनासो फिल हुन्थ्यो, मैले गरेको भए म पनि हिट हुन्थ्यो कि भने जस्तो हुन्थ्यो। जस यात्रा पनि यदि त्यस्तो भएको भए चाहिँ हुन्थ्यो होला फिल चाहिँ।
जे सोचिएको थियो नि, जसरी काम गरियो नि, छायाङ्कन गरियो, प्रचार प्रसारमा जसरी दौडिराखिन्छ, त्यति सजिलो रहेछ त सिनेमामा काम गर्नका लागि, एउटा हिरो बन्नका लागि?
हजुर हजुर हजुर, हिरो बन्न अलिक गाह्रै लाग्यो मलाई चाहिँ होइन। अब किनभने जस टाइम लिमिट एउटा कम हुन्छ, किनभने अब लास्ट लास्ट एन्डतिर आइसक्यो होइन। सो लाइक अब चाहे इन्टरभ्यूहरूको लागि प्रमोसन्सहरूको लागि गइराख्नु पर्ने छ होइन। अब त्यो भएर टाइम म्यानेजमेन्ट चाहिँ अलिक गाह्रो रहेछ कि जब अब हिरो भएपछि चाहिँ होइन, त्यो अब एक्टर भएपछि त्यो चाहिँ अलिक गाह्रो लागिरहेछ अहिले चाहिँ।
निरन्तरता कतिको दिने सोच्नु भएको छ
हजुर, निरन्तरता भन्नु
काम गर्ने? जस्तो फिल्ममा रेगुलर गर्छु भन्ने हुन्छ नि त, अब एउटा गर्दाखेरि अलिकति बिचमा अब रहर पुग्यो मेरो भन्ने पनि कता कता लागिसकेको थियो।
हजुर। मैले चाहिँ हजुर किनभने अब होइन, तर मैले अब जब मलाई काममा म लागिसकेपछि चाहिँ म फुल अन कन्सन्ट्रेट गर्छु त्यही वर्कमा हुन्छ नि, अरूतिर कहीँ पनि ध्यान लगाउँदिनँ, बरु हुन्छ नि सकाएर नै छोड्छु कि म मिहिनेत गर्छु। अब मैले एउटा वर्क काम गरेँ भने होइन, त्यसलाई म जसरी भए पनि राम्रो गर्नै खोज्छु कि मिहिनेत गर्छु होइन। बरु गरेन भने गरेन होइन, गरेपछि चाहिँ म कि त जित्छु कि त हार्छु भनेर गर्छु कि म काम।
हार्छु भन्दा पनि जित्नका लागि नै काम गर्छु भन्ने कतिको लाग्छ?
हजुर, जित्न अब अभियसली जित्नको लागि त काम गरिन्छ, तर जब त्यो जितिन्छ नि त्यसको खुसी नै अर्कै हुन्छ कि त्यसको।
यसपटक अझै बढी रिस्क छ जस्तो लाग्छ, कतिको लाग्छ आफूलाई?
हजुर, अब रिस्क भनेको अब हरेक बिजनेस हरेक काममा भनेको त रिस्क त भइरहेको हुन्छ होइन। सो लाइक अब म त्यस्तो सिरियसली चाहिँ लिँदिनँ, जस अब सिरियसली लिन्छु होइन, तर पनि अब आफ्नो कामलाई चाहिँ म फोकस गर्छु, मोर प्रायोरिटी दिन्छु म।
जस्तो यो दौडमा, यो प्रतिस्पर्धाको दौडमा अरू कलाकारका पनि सिनेमा रिलिज हुँदाखेरि, आफ्नो पनि चलचित्र रिलिज हुँदाखेरि आफ्नो चलचित्रको व्यापार अगाडि गयो भनेदेखि थप जिम्मेवारी तपाईँमा थपिन्छ, काम गर्नका लागि अलिकति तपाईँलाई प्रेसर पनि हुनसक्छ।
हजुर हजुर।
नहुँदाखेरि तपाईँले सोचे अनुसारको रिजल्ट नआउँदाखेरि फिल्म रहर थियो मेरो पुरा भइहाल्यो भन्ने र सोच्नुहुन्छ भने भोलि फेरि निरन्तर काम गर्न असमर्थ पनि हुन सक्नुहुन्छ नि तपाईँ।
अब फिल्म भनेको अब सबैको फिल्म भनेको चल्नै पर्छ भनेर त छैन नि होइन। अब अस्ति भर्खर अब आमिर खानको पनि फिल्म गयो होइन, अब सलमान खानको पनि रेस 3 त्यति भएन। त्यो कारणले चाहिँ अब जस अब every business has its risk होइन। अब हेर्दै जाउँ के हुँदै जान्छ भन्ने त्यो मेरो अब विचार हो।
तर छोड्दिनँ, भित्र मनदेखि चाहिँ अब फिल्म इन्डस्ट्रीबाट चाहिँ टाढा जान सक्दिनँ भन्ने चाहिँ लागेको छ।
हजुर हजुर, किनभने अब दर्शकको माया यति धेरै पाइसक्यो कि त्यो अब जता गए पनि सलिन मान भन्छ, जता गए पनि हाँस्छ भन्छ नि, अब फोटो खिच्ने भन्छ। त्यो माया पाएर नै हुन्छ नि झन् झन् मलाई फिल्म इन्डस्ट्रीमा आउन मन लाग्यो कि। अब जब कहीँ गएपछि मुड अफ भइरहेको हुन्छ, दर्शकहरूले हाँसेर हेर्छ होइन, अब त्यो देख्ने बित्तिकै नै त्यो हुन्छ नि रेस्पेक्ट पाएर देख्ने बित्तिकै नै फिल हुने कि म अर्को पनि दर्शकहरूलाई चाहिँ म एन्टरटेन गर्छु भने जस्तो फिल भयो कि मलाई, म अझै पनि राम्रो फिल्म गर्छु भने जस्तो मनमा आयो।
आफ्नो पर्सनल लाइफ त नहुने है।
हजुर, पर्सनल अलिक गाह्रो चाहिँ हुन्छ अब कतै कहीँ जाँदाखेरि अब जताततै चिनिन्छ।
अहिले कतिको निस्किनुहुन्छ घरबाट बाहिर?
म घरबाट प्रायः निस्किँदाखेरि पनि म धेरै जस्तो गाडीमै निस्किरहेको हुन्छु। सो लाइक बाटोमा चाहिँ अब हिँडिरहेको हुन्छु, तर मास्क सास्क लगाएर आउँछु।
बरु दर्शकले नचिन्ने हुन्थ्यो मलाई, नचिन्ने किसिमले नै निस्कनुपर्छ भन्ने लाग्छ या होइन केही फरक पर्दैन भन्ने लाग्छ?
होइन, अब दर्शकहरूलाई अब कहिलेकाहीँ चाहिँ नचिने पनि हुन्छ जस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ, किनभने अब आफू कहीँ हतारमा हुन्छ, रसमा हुन्छ, केही काममा पुग्नुपर्ने हुन्छ होइन, त्यो कारणले चाहिँ अब 5 मिनट बाँकी छ मेरो टाइममा भाग्नु पऱ्यो हुन्छ होइन, त्यो टाइममा दर्शकहरू आएर फोटो खिच्ने भन्छ, मेरो नभ्याउन सक्छ होइन, हस्पिटल जानुपर्ने हुनसक्छ, जे पनि कारणले हुनसक्छ, त्यो टाइममा मात्र मलाई अलिकति गाह्रो फिल हुन्छ।
यति स्टाइलिस हिरोलाई बाटोमा देख्दा दर्शकले नचिन्ने भन्ने पनि कुरै हुँदैन है।
तर हजुर हजुर
तपाईँको हेयरस्टाइलले नै पनि अधिकांशले चिन्नुहुन्छ होला, मास्क लगाएर हिँड्दाखेरि पनि।
हजुर हजुर धेरै जस्तो चिनिन्छ, अनि चिन्दाखेरि चाहिँ म फोटोहरू खिच्छु, त्यही हो। हजुर
केशव भट्टराई कस्तो निर्माता पाउनुभयो तपाईँले?
हजुर, एकदमै राम्रो। जस अब कोही कोही निर्माताहरूले कोही कोही अब त्यस्तै कम्प्रोमाइजहरू गर्नुहुन्छ, त्यो कुरो कुनै कम्प्रोमाइज मैले कुनै हाम्रो निर्माताहरूबाट देखेन। सबैले आफ्नो काम गर्नुभएको छ, सबैले आफ्नो बेस्ट दिनुभएको छ मुभीलाई, जसरी पनि यात्रालाई हिट बनाउने भनेर आफ्नो एकदम मिहिनेत गर्नुभएको चाहिँ देखेको छु मैले।
अहिलेको प्रतिस्पर्धी को जस्तो लाग्छ आफूले आफूलाई, या कोही छैन मेरो प्रतिस्पर्धा मसँग नै हो, मेरो पहिलो सिनेमाले जति कलेक्सन गरेको थियो यसपटक त्योभन्दा बेसी गर्नुपर्छ मेरो सिनेमाले, यात्राले भन्ने लाग्छ यहाँलाई?
हजुर, मलाई हजुर हजुर हो, मेरो चाहिँ म प्रतिस्पर्धा अहिलेसम्म चाहिँ कोही पनि मान्दिनँ, किनभने अब मेरो भर्खर एउटा सेकेन्ड मुभी आउँदैछ होइन, अब कोहीसँग प्रतिस्पर्धा लिनु चाहिँ जस्तो लाग्दैन मलाई अहिलेसम्म।
उतातिर ए मेरो हजुर 3 आउँदैछ, 2मा तपाईँ हुनुहुन्थ्यो, 3मा अहिलेका चलेका बिकेका कलाकार अनमोल केसीको सिनेमा आउँदैछ।
हजुर हजुर हजुर,
डर लाग्दो रहेछ कि अझै रमाइलो लाग्दो रहेछ?
मलाई चाहिँ अब डर भन्दा नि अब म पहिल्यैदेखि नै अलिकति कम्पिटिसन गर्ने खालको फिल हुन्छ कि मलाई चाहिँ कम्पिटिसन भयो भने झन् रमाइलो लाग्छ कि मलाई झन् मिहिनेत गर्न मन लाग्छ कि होइन। त्यो कारणले डर त अब आफ्नो ठाउँमा छँदैछ, थोरै छ होइन, किनभने अब फिल्म जुत्दैछ होइन, तर त्योभन्दा नि मलाई अलिकति कतै कहाँ कतै चाहिँ रमाइलो पनि फिल भइरहेको छ।
छँदैछ। जस्तो त्यो टिमसँग पनि तपाईँ नजिक हुनुहुन्थ्यो, काम गर्नुभयो, सम्पूर्ण कुराहरू थाहा छ, झरनाजीको निर्देशन गर्ने कति कसरी गर्नुहुन्छ सम्पूर्ण कुराहरू थाहा छ, स्क्रिप्टदेखि लिएर धेरै कुराहरू यो सिनेमाको पनि अलिक केही अंश थाहा हुनसक्छ।
हजुर हजुर हजुर,
जस्तो त्योभन्दा यात्रा चाहिँ यी यी कारणले चाहिँ अझै बढी मजबुत छ है, बलियो छ है भनेर तपाईँले भन्ने कुराहरू के के छन्?
अब फर्स्ट अफ अल अब यात्रामा भनेको अब एउटा हामी जस्ट एउटा ट्राभल्स मुभी हो होइन, it's not a totally love story फर्स्टमा होइन। अनि लभ स्टोरी नहुनुको कारणले अरू धेरै एक्स्ट्रा कन्टेन्ट्सहरू छ क्या हाम्रो मुभीमा। अब हामी एउटा भ्लगर्सहरू पनि हुन्छ एउटा ग्रुप, हामी भ्लगिङ गर्छ, अनि हामी सोसल सर्भिस गर्छ, हामी कसैको लाइफ चेन्ज गर्न हिँड्छौँ। प्लस त्यसमा कहानीमा अझ एक्सन पनि छ, कहानीमा धेरै ट्विस्टहरू छ, कतै हुन्छ नि सस्पेन्स धेरै छ होइन। त्यो भएर कारणले कुनै ठाउँमा पनि जस हुन्छ नि अब बोर फिल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो चाहिँ अलिकति एक्स्ट्रा जस्तो लाग्छ कि मलाई सबै भएको कारणले।
जस्तो कोही निर्देशकसँग डेब्यु गरिसकेपछि एउटा कलाकारको चाहना हुन्छ कि फेरि अर्को सिनेमा पनि यही निर्देशकसँग गर्न पाए हुन्थ्यो, साँच्चै मलाई जसरी उसले प्रस्तुत गरे पहिलो सिनेमामा, दोस्रोमा अझै राम्रो किसिमले प्रस्तुत गर्न सक्छ, म उसैको काम गर्छु, त्यही ब्यानरमा काम गर्छु भन्ने लाग्छ कतिको।
हजुर,
अब तपाईँ फेरि अहिले सम्राट होइन डेब्यु गर्दै हुनुहुन्छ निर्देशकका रूपमा, उहाँलाई हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ? अब सम्राटले फेरि अर्को प्रोजेक्ट गर्नका लागि सलिनलाई नै अफर गर्यो भने चाहिँ सम्राटको कामलाई विश्वास गरेर ढुक्कसँग चाहिँ म काम गर्न सक्छु भन्न सक्नुहुन्छ कि सक्नुहुन्न सम्राटसँग?
सक्न त सक्छु होइन, तर म अभियसली पहिला म काम पनि हेर्छु होइन। अब हुन त अब एउटा ट्रस्ट हो नि त, अब सुरुमै त थाहा हुँदैन कसले कस्तो।
जस्तो सिनेमा रिलिज हुनु पर्दैन सम्राटको काम हेर्नका लागि सलिनले अब चाहिँ।
हजुर, मलाई अहिले चाहिँ के चाहिँ विश्वास छ भने अब सम्राट शाक्य हाम्रो निर्देशक हुनुहुन्छ, अब के अरे उहाँले चाहिँ अब 25 वर्ष भइसक्यो होइन फिल्म क्षेत्रमा काम गर्नुभएको होइन, यो उहाँको फर्स्ट डेब्यू हो होइन। सो मलाई के चाहिँ विश्वास छ भने उहाँले सब जस 25 वर्षको एक्सपिरियन्स छ नि त उहाँसँग। सो उहाँले आफ्नो फर्स्ट मुभीलाई एकदम मिहिनेत गर्नुहुन्छ भने चाहिँ पुरा विश्वास छ कि मलाई, त्यो कारणले पनि एउटा भरोसा लिँदै आइपुगेको छु म।
अब फेरि चाहिँ उहाँसँग काम गर्नु पनि इच्छुक हुने,
हजुर अब यदि उहाँले राम्रो स्क्रिप्ट ल्याउनु भयो भने डेफिनेटली।
स्क्रिप्ट नहेरीसँग चाहिँ
हजुर स्क्रिप्ट नहेरिकन चाहिँ म कुनै पनि गर्दिनँ हजुर, किनभने मलाई एउटा पावरफुल स्क्रिप्ट चाहिन्छ। किनभने मैले भने नि वर्षमा एउटा गरे पनि म राम्रो दर्शकहरूलाई एन्टरटेन फिल हुने खालको फिल्म प्रस्तुत गर्न चाहन्छु।
धेरै कुराहरू हुन्छ नि त। वर्षमा एउटा सिनेमा गर्दाखेरि आफ्नो खर्च पनि हुन्छ नि त। जस्तो सिनेमा नखेल्दासम्म सलिलले घरबाट ड्याडी मम्मीसँग चाहिँ पैसा मागेर पकेट मनी मागेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर
तर अब फिल्मै खेलिसकेपछि यति दर्शकको रोजाइको, यति निर्माता निर्देशकको रोजाइको कलाकार भइसकेपछि अब पनि खर्च चाहिँ ड्याडी मम्मीसँगै माग्न मिल्छ र?
मिल्दैन हजुर।
मिल्दैन। त्यो पुर्याउनका लागि पनि त वर्षमा 2-3 वटा फिल्म त गर्नु पर्ला नि, कि एउटै सिनेमाले पुग्छ?
अब यस्तो अब
त्यति खर्चालु म छैन, मैले लिने पारिश्रमिकले मलाई एक वर्षलाई पुग्छ।
मलाई चाहिँ अब म चाहिँ फिल्म क्षेत्रमा लाग्नु भनेको पैसाको कुरामा होइन, किनभने म आफै पनि एउटा काम गरेर हुन्छु ड्याडको अफिसमा होइन, त्यो कारणले त्यहाँबाट पनि मेरो आफ्नो भइरहेको हुन्छ। सो म चाहिँ फिल्म क्षेत्रमा लागेको भने चाहिँ आफ्नो दर्शकको माया पाउनलाई होइन, दर्शकलाई एन्टरटेन फिल गराउनु। सो मलाई जहाँसम्म लाग्छ मलाई बरु ठिक्क आफ्नो जति अमाउन्ट छ होइन, आफूलाई चाहिने जतिको अमाउन्ट त्यति लिन्छु बरु म, तर मलाई चाहिँ त्यो अरू अमाउन्ट चाहिँ बरु फिल्ममा लागोस्, फिल्मलाई राम्रो बनाओस् भन्ने चाहिँ फिल हुन्छ मलाई चाहिँ।
आफूले सोचे अनुसार दुइटै सिनेमामा त्यसरी नै काम भयो त।
अब पहिलो सिनेमामा त मलाई केही थाहै थिएन के कस्तो भइरहेछ, कस्तो थियो, के हुन्छ भनेर भित्रको कुरा होइन। अब दोस्रो फिल्ममा चाहिँ बिस्तारै थाहा हुँदैछ के कस्तो छ होइन, किनभने अब मिहिनेत गर्दैछु होइन, हेर्दै अब कुराहरू भइरहन्छ होइन, गइरहन्छ सबै कुरा।
अरूको गीत ट्रेलर आउँदाखेरि कतिको हेर्न रुचि लाग्छ तपाईँलाई अरू कलाकारको जस्तो?
हजुर म त एकदमै हेर्नु म किनभने अरूहरूको हेरेर केही मिस्टेक्सहरू देखिन्छ कि केही त्यो हुन्छ नि, त्योबाट पनि केही सिकिन्छ कि भन्ने एउटा चाहिँ फिल हुन्छ कि। त्यो भएर मलाई जब त्यो ट्रेलरहरू आउँछ, सङहरू आउँछ, म आउने बित्तिकै म हेरिहाल्छु कि जसको जुन फिल्म भए पनि कि जस अलिकति हाइप्ड अप।
अहिले आएका गीत ट्रेलरहरूमध्येमा कुनै सिनेमाको सबैभन्दा आफूलाई मन परेको?
अहिले आएको ट्रेलर चाहिँ अब अस्ति नै मैले केजिएफको ट्रेलर, सेकेन्ड ट्रेलर मलाई एकदम मन परेको थियो, किनभने त्यसमा देखाएको त्यो एक्सन, त्यो डायलग हुन्छ नि, त्यो हिरोइजम, त्यो सबै देखेको थिएँ कि त्यो एउटा ट्रेलरमा।
नेपालीमा
नेपालीमा अहिलेको ट्रेलर भन्दा भन्नु ल, अहिले चाहिँ लभ स्टेसनको राम्रो लागेको थियो मलाई।
लभ स्टेशनको ट्रेलर मन पर्यो
हजुर योभन्दा अगाडि पनि होइन, जस लभ स्टेसन अहिले रिसेन्टली लभ स्टेसन थियो, त्योभन्दा अगाडि मलाई क्याप्टेन र ब्रेकअप दुइटैको पनि राम्रो लागेको थियो। दुइटैमा आफ्नो दुइटै आफ्नो डिफ्रेन्सेसहरू देखिन्थ्यो कि अब क्याप्टेनमा फुटबलको भयो, ब्रेकअपमा चाहिँ ब्रेकअपकै कुरा लभ स्टोरी नै देखिरहेको थियो। दुवैको आफ्नै डिफ्रेन्ट भ्युजमा एकदम राम्रो लागेको थियो।
भनेपछि हेर्न चाहिँ हेर्नुहुन्छ।
हजुर हेरि पनि सक्यो।
भ्युजले कतिको अर्थ राख्दो रहेछ त? अहिले युट्युब भ्युजका कुराहरू आउँछ नि त, गीत ट्रेलर आउँदाखेरि
दर्शकहरूतिर पुग्यो भने हुन्छ नि, दर्शकहरूले अब जस्तै भ्युज भन्दा नि मलाई चाहिँ लाइक्समा जस्तो लाग्छ कि, किनभने दर्शकहरूको भ्युज भने त रिपिट गरेर हेरिन्छ नि त, तर लाइक्स भनेको एकजनालाई एकचोटि मात्र गरिन्छ नि त, अनि त्यो चाहिँ धेरै मलाई राम्रो लाग्छ कि।
महत्त्वपूर्ण लाग्छ।
हजुर महत्त्वपूर्ण इम्पोर्टेन्ट लाग्छ। हजुर
गीतको लाइक्सहरू कतिको हेर्नु भएको छ?
हजुर
चट्ट रुमाल, यात्राको 5 पन्छी, टिजर
हजुर अब यस्तो अब के अरे चट्टुरुमालमा चाहिँ मैले धेरै नेगेटिभ कमेन्ट्सहरू देखेँ, तर म पोजिटिभ साइड हेर्दाखेरि चाहिँ हाम्रो सङमा 37,000 लाइक्स आएको छ, अनि 6,500 something 6.5K views dislike आएको छ। भनेपछि 6.5K डिसलाइक्सले भन्दा नि 37,000 लाइक्स आउनु भनेको धेरै राम्रो हो नि होइन। म चाहिँ त्यो साइड हेर्छु कि जस दर्शकहरूले धेरैले मन नपराए पनि धेरै त्योभन्दा पनि धेरैले नै मन पराएको पनि रहेछ भन्ने जस्तो फिल भयो कि।
भनेपछि गीत जतिले मन पराउनु भयो, फिल्म हेर्दा पनि त्यसरी नै दर्शकले मन पराउने कुरामा बढी विश्वस्त हुनुहुन्छ।
हजुर हजुर
भ्युज चाहिँ युट्युब भ्युजले
युट्युब भ्युज पनि एउटा चाहिन्छ, इम्पोर्टेन्ट छ होइन, तर दर्शकहरूमा पुग्यो भने, दर्शकहरूले फिल्मको बारे थाहा पायो भने हुन्छ नि, डेटहरू रिलिजिङ डेट अनि दर्शकहरूले थाहा भयो भने चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई।
अहिले अनमोलसँग, प्रदीपसँग तुलना गरिराख्दाखेरि दर्शकहरूले तुलना गर्ने पनि, मिडियाले तुलना गरे पनि ती कुराहरू सुन्दाखेरि कस्तो लाग्दो रहेछ?
हजुर,
साँच्चै म प्रतिस्पर्धी हो ती कलाकारको भन्ने लाग्छ या तुलना नगरिदिए हुन्थ्यो मलाई भन्ने लाग्छ?
अब मलाई चाहिँ तुलना नगर्दै हुन्थ्यो जस्तो फिल हुन्छ, किनभने उहाँ त धेरै सिनियर आर्टिस्टहरू हो नि त। अब म त अब भर्खर दोस्रो फिल्म आउँदैछ बल्ल होइन, उहाँहरूको त अब 5-6 वटा फिल्महरू आइसक्यो। सो लाइक कम्पेयर नगर्दा हुन्छ कि जस्तो फिल हुन्छ मलाई चाहिँ, किनभने अब उहाँहरूले त धेरै मिहिनेत गर्दै आउनुभएको हो, धेरैवटा सिनेमा गर्नु भइसक्यो। अब म भनेको दोस्रो सिनेमा बल्ल बल्ल भइरहेछ।
बल्ल बल्ल भन्न मिल्दैन।
हजुर, त्यो अब त्यही त, अब दोस्रो सिनेमा आउँदैछ त्यही पनि होइन, अब ठिकै छ। अब के भने दर्शकहरूले कम्पेयर गरिदिनुहुन्छ।
सबभन्दा मिडियामा फेस गरिरहँदाखेरि दिक्क बनाउने क्वेसन्सहरू कुनै छ?
दिक्क बनाउने त मलाई त अब त्यस्तो दिक्क बनाउने क्वेसनहरू त कुनै पनि लागेको छैन, तर सबै क्वेसनहरू रमाइलो लाग्छ। अब आन्सर दिन सक्यो भने रमाइलो, आन्सर दिन सकेन भने हजुर।
अनि त्यही पनि हुन्छ नि त, व्यक्तिगत कुराहरू बढी आइराख्दाखेरि, सोधिराख्दाखेरि
मलाई चाहिँ पर्सनल इन्फर्मेसनहरू सोद्धाखेरि चाहिँ अलिकति अप्ठ्यारो मान्छु म।
त नसोधिए हुन्थ्यो भन्ने नै लाग्छ।
हजुर,
किन त्यसमा
होइन, अब फिल्मको बारे कुरा गरौँ न जस्तो फिल हुन्छ कि, किनभने अब पर्सनल त ठिकै छ होइन, कुनै पछि पनि आउन सक्छ पर्सनल कुराहरू भनेको, तर जब हामी फिल्मको प्रमोसनतिर हेर्छौँ होइन, फिल्मको लागि इन्टरभ्यू दिन्छौँ, हामी फिल्मकै कुरा गरौँ न, फिल्मकै हुन्छ नि, बरु फिल्मलाई प्रमोट गरौँ न भन्ने फिल हुन्छ मलाई चाहिँ।
अहिले पनि कुराहरू कतिको भइरहेको छ नयाँ सिनेमाहरूको, कि अब यो रिलिज नहुँदासम्म कसैसँग भेटघाटै गर्नुभएको छैन?
अहिले चाहिँ मैले के भनेको छु भने म अब एउटै फिल्मतिर लागिसकेपछि, अब यात्रामै लागिसकेपछि म अरूतिर चाहिँ किन ध्यान दिँदिनँ भने अब यात्रालाई नै बेस्ट बनाउन खोज्छु म होइन, किनभने अरूतिर ध्यान लग्यो भने अरूतिर काम गर्नुपर्ने हुन्छ, अनि यो यात्रालाई केही हेल्प गर्न मिल्दैन, अब के थाहा रिसुट्सहरू हुनसक्छ होइन, केही गर्नुपर्ने हुनसक्छ होइन। त्यो कारणले चाहिँ म फुल्ली एउटामै कन्सन्ट्रेट गर्छु कि बरु यो सकिएपछि चाहिँ बरु अरूतिर हेर्छु होइन, तर जब म एउटामा लागेपछि त्यसलाई नै फुल बेस्ट दिन खोज्छु म चाहिँ।
अब काम गर्दाखेरि आफूलाई इच्छा नि यो निर्देशकसँग गर्छु, यो मेकरसँग गर्छु भन्ने कुनै
हजुर, मलाई अहिले राम्रो लागेको भनेको सुदर्शन थापा, हेमराज विशी, अनि अब सम्राट शाक्य त आफ्नो राम्रो भयो होइन, अनि झर्ना थापासँग पनि अभियसली काम गर्न चाहन्छु।
दोहोरिने मन छ?
अब राम्रो स्क्रिप्ट ल्याइदिनु भयो भने डेफिनेटली।
कुरा हुन्छ कि हुँदैन?
अहिले चाहिँ रिसेन्टली भएको छैन होइन, तर जब मेरो यात्राको सुटिङ सकेपछि चाहिँ एकचोटि भेट भएको थियो उहाँसँग, अनि त्यतिखेर चाहिँ एकछिन कुरा भएको थियो।
भेटमा के कस्तो कुरा भयो?
अनि एक्चुली मेरो त्यतिखेर डिसिने अवार्ड लिनुपर्ने थियो, उहाँसँग थियो, अनि त्यो कारण चाहिँ हाम्रो भेट भएको थियो। अनि कस्तो हुँदैछ त्यति मात्रै सोध्नु भयो, त्यति के कुरा।
बिचमा केही कुरा भएन है फिल्म रिलिज पछाडि, ए मेरो हजुर दुई पछाडि
ए मेरो हजुर दुई पछाडि त कुरा भएको थियो। अब उहाँहरूको अर्को पनि मुभी थियो, टाइटल के थियो बिर्सेँ मैले, भगवद् गीता भन्ने पनि थियो होइन, अनि त्यो गर्ने विचारमा पनि थियो उहाँहरू, प्लस अब ए मेरो हजुर 3 पनि सोचिराख्नु भएको थियो।
भागवत गीता
अब उहाँहरू पनि अलिक कन्फ्युजनमा थियो त्यो टाइममा कुन गर्ने भनेर। तर हजुर
कुरा चाहिँ तिनका लागि भएको थियो कि थिएन? ए मेरो हजुर तिनका लागि
मलाई चाहिँ भगवद् गीता भन्ने जस्तो फिल भएको थियो, तर खै अब 3कै थियो कि थाहा भएन। हजुर हजुर
त्यो चाहिँ थाहा भएन। कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ यति बेला दर्शकहरूले। अब यात्रा चैत्र 29 गतेदेखि प्रदर्शनमा आउँदैछ। अति चिन्तित हुनुहुन्छ सिनेमाप्रति,
हजुर, चिन्तित भन्दा नि अब काम गरेपछि अब मेहनत गरौँ भन्ने जस्तो फिल हुन्छ।
मेरो काम चाहिँ सकियो, अब मेरो पार्टको होइन त्यो भन्ने चाहिँ लाग्दैन।
होइन, मलाई चाहिँ त्यस्तो चाहिँ फिल हुँदैन कहिले पनि, किनभने अब जबसम्म सिनेमा रिलिज भएको छैन मेरो काम सकेको छैन भनेर नै फिल हुन्छ। बरु म टाइम दिन्छु होइन, मिहिनेत गर्छु, अझै केही छ कि कस्तो, म आफ्नो के अरे ओपिनियनहरू पनि दिइरहेको हुन्छु अनि मिलाउनु खोजिरहेको हुन्छु सकेसम्म राम्रो।
कतिको मान्नुहुन्छ त टिमले, सलिमले दिएको विचारहरू?
एकदमै फुल सपोर्ट दिनुभएको छ मलाई उहाँहरूले होइन, एकदमै सपोर्टिभ हुनुभएको छ। मैले अहिलेसम्म भनेको सबै कुरा मान्नुभएको छ, सबै आफ्नो सोचेर हुन्छ नि उनीहरूले हेर्नुहुन्छ, उनीहरूलाई मन पऱ्यो भने गर्नुहुन्छ। म अब सबैलाई मन नपरेको कारण त अब मेरो मात्र ओपिनियन त कहिले कहाँ बेस्ट हुन्छ त होइन, त्यो कारणले मेरो कुरा पनि सुन्नुहुन्छ अनि सुनेर ट्राई गर्नुहुन्छ, राम्रो भयो भने गर्नुहुन्छ, अप्नाउनुहुन्छ कुराहरू।
कार्यक्रम पेज 3 हेर्ने दर्शक अनि चलचित्र यात्राको पर्खाइमा आउने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यही नयाँ वर्षमा आउँदैछ हाम्रो नयाँ फिल्म यात्रा ए म्युजिकल भ्लग, चैत 29मा। सो तपाईँहरूको नजिकै हलमा हेरिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म जस्तो मेरो दोस्रो फिल्म आउँदैछ, मलाई सपोर्ट गर्ने कोही पनि छैन, सो तपाईँहरूले धेरै धेरै सपोर्ट गर्नुहुन्छ भनेर धेरै विश्वास आशा छ मलाई।
सपोर्ट गर्नुहुन्छ, यति छानेर सिनेमा खेल्नु भएको छ, के का लागि भन्दाखेरि दर्शककै माया पाउनका लागि, तपाईँहरूको माया।
हजुर हजुर हजुर, माया पाउनुको लागि।
अघि भनिहाल्नु, मेरो पारिश्रमिक भन्ने पैसा भन्ने मेरो प्राथमिकतामा पर्दैन भन्ने कुरा अघि थाहा पाइहाल्नु। अब यति धेरै तपाईँको माया पाउनका लागि एउटा सिनेमा गर्नुभएको छ, उहाँले तपाईँलाई निराश बनाउँदैन भन्ने लागेर यात्रा अब म्युजिकल ब्लग साइन गर्नुभयो, यहाँसम्म आइपुगेको छ, प्राविधिक कार्य भइरहेको छ, अन्तिम चरणमा छ। निर्मातासँग सिनेमा साइन गर्नु अगाडि यो सिनेमा जस्तो स्क्रिप्टमा मैले हेरिरहेको छु यी कुराहरूमा कम्प्रोमाइज हुँदैन भने मात्रै म गर्न तयार छु भन्ने कुरा राखिसकेपछि निर्माण पक्षले त्यो कुरा स्वीकारिसकेपछि मात्रै यात्रा साइन गर्नुभएको हो र सोही अनुसार काम पनि भएको छ भन्ने अघि थाहा पाइहाल्नुभयो। तपाईँलाई निराश नबनाउने चलचित्र बनेको छ। मेकर केशव भट्टराई, अब 10औं चलचित्र हो। सुशील पोखरेलको पनि धेरै चलचित्र तपाईँले हेरिसक्नुभयो, त्यसमा चिज कुमार श्रेष्ठ थपिनु भएको छ। एउटा टिमले राम्रो सिनेमा लिएर आएको छ। सम्राट शाक्य यसै चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ। तपाईँले हेरेर यो चलचित्रका बारेमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यति बेलासम्म कार्यक्रम हेर्नुभयो पेज 3, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। आजका अतिथि सलिनमान बनिया र मलाई बिदा दिनुहोस्। नमस्कार।